संसारको सलाम, साथै साहित्यिक अभिवादन, साथै नयाँ सालको शुभकामना। नयाँ एक्स्ट्रा दिने क्रममा म एउटा लाइन भनिहाल्न चाहे। केही साथी ती नेता बन्नेछन्, कोही मन्त्री काकाहरू। केही साथी ती नेता बनेछन्, कोही मन्त्री काकाहरू। जम्मै मन्त्री त भन्दिन तर पनि छन् कोही डाकाहरू। मेरो कविताको यो अन्तिम लाइनहरू मैले भने, यो चाहिँ अन्तिम लाइन मात्रै हो।
ए विज्ञापन हो।
अब बल्ल सुरु हुन्छ।
कविताको शीर्षक चाहिँ आक्रोश हो।
ए ल ल,
अब मैले मेरो मात्रै कविता सुनाउँदा चाहिँ खलो हुन्छ भनेर मैले सुदेश सत्यालजीको एउटा कविता तपाईँहरूसँग टक्र्याउन चाहेँ। थोरै 5 मिनट टाइम ज्यादा नलिउँ हो।
होइन, आफ्नो यो टाइम हुँदैन, यो तपाईँले सुनाउनु न, तपाईँले सुनाउनु।
टाइमिङको ख्याल गरौँ न।
त्यसो भएदेखि म मेरै सुनाउँछु।
एकदम सिधै।
पहिला चाहिँ मैले यो छन्दमा लेख्दिनँ थिएँ। अत्याचारको घुम ओढ्ने, सद्विचारको मखुन्डो लाउने, शहीदको रातो रगतमा बाकटे हान्दै खुट्टा तानेर मौज मस्ती ढाँटेर हिँड्थ्यो हिजो अस्ति। नेताको कालो मगजमा मन्त्रीको कुर्सी उक्रिन्छ, चेलीहरू बेच्न पनि उनीहरूलाई मुम्बईको ढोका उक्रिन्छ। महिनै पछि भोट चुनाव, प्रत्येक सामानको मूल्य वृद्धि, एउटै घरमा ठुलो तनाव, नेपालको विकास शून्य वृद्धि।
आहा।
हो, यसरी लेख्थे यो 10-11 साल पहिलाको कविता हो। यो पुरानो भयो, म अहिलेको कवितातिर लागेँ। तर अहिले यस्ता कविता बन्द भइसकेका छन्। जबदेखि मैले छन्द पक्ने,
स्मृतिका पानाबाट
यस्तो कविता लेख्ने मान्छे अहिले छन्द पक्रेर त्यस्तो चाहिँ पुरै बन्द भएको छ। लेख्न बस्नु खालि छन्दैतिर जान्छ, नजानेर होला सायद।
ठिक छ, ल,
जुन सजिलो हुन्छ त्यही लेख्ने नि, होइन?
जे आउँछ आगै आउँछ।
अझै आउँछ आउँछ।
कविता सुरु गरेँ मैले, आक्रोश। यी मन्त्री चाहिँ किन बोल्दछन् झुटो, हुँदैन हुने कुरा। त्यो पुल नबनोस् न मात्रै बुझ्छौ ढुङ्गा मुढाको कुरा। वाम एकतालाई ताली बजेछ घडी बिग्रिए पनि, वाम एकतालाई ताली बजेछ घडी बिग्रिए पनि, द्वन्द्वकालमा ओइलिए फुलहरू कति लत्रिए पनि। विकास चाहन्छन् जनता सबै उन्नतिको बाटोहरू, धोती र टोपी मिलाउन सके यहाँ फुक्छ शान्तिको गाँठोहरू। नेता र मन्त्री भन्ने शब्द उडाएर मेटु झैँ लाग्दछ, नेता र मन्त्री भन्ने शब्द उडाएर मेटु झैँ लाग्दछ। झम्टेर भुत्याई भुत्ल्याई भुतेले रेटु झैँ लाग्दछ। माला र अबिरको बदला थोका भ्रष्ट मौलाएपछि, माला र अबिरको बदला भ्रष्ट मौलाएपछि, के हुन्छ जालीहरूको हाल पह हामी बौलाएपछि। चिप्ला कुरा कुर्सीका लागि मात्र हो खोक्नसम्म खोकेको, चिप्ला कुरा कुर्सीको लागि मात्र हो खोक्नसम्म खोकेको। आफै बोल्दैछन् कि भाषणमा यी छ अरूले नै बोकेको।
आहा।
के जित्न खोजेको ढाँटेर जनता घाँसको देखाए डोको, के जित्न खोजेको ढाँटेर जनता घाँसको देखाए डोको। मन्त्रीलाई हालिन्छ घाँस अब त गाई रहन्छ भोको।
तपाईँ साह्रै हँसिलो पानी भन्ने पठाइदिनु।
पक्का कुल्ली भन्ने थाहा भयो।
मुद्दा अड्क्यो।
ओमजी विश्राममा हो।
होइन, बिहा गएछ क्या।
भट्टाचार्यको।
खै आफै मन्त्री यो पल्टियो ठुलो कालोलाई सेतो बना, कसले भन्यो राष्ट्रको सम्पत्ति तेरो निजी जेठो बना। केही साथी ती नेता बनेछन् कोही मन्त्री काकाहरू, केही साथी ती नेता बनेछन् कोही मन्त्री काकाहरू, जम्मै मन्त्री त भन्दिन तर पनि छन् कोही डाकाहरू, छन् कोही डाकाहरू।
डाकाहरू।
हस्, धन्यवाद।
धन्यवाद।